प्राइम मिनिस्टरको इन्डिया भिजिटको कुरालाई लिएर सुरुमा केही हुने उताबाट निमन्त्रणा आयोदेखि लिएर हामी पत्रपत्रिकामा पढ्यौँ होइन।
हजुर,
त्यो कुरा अहिले आएर चाहिँ अलिकति सेलाए जस्तो नहुने भयो जस्तो चाहिँ सुनिएको छ।
प्रधानमन्त्री मोदीजीले नै फोन गरेर निम्ता दिनुभएको छ सुरुमै। जाने नजाने अब हाम्रो यतातिरको उसमा भर पर्ने भयो, कहिले जाने भन्ने कुराहरू। भ्रमण त पक्कै भइहाल्छ।
अब हामीले चाहिँ आर्थिक कूटनीति अपनाउनुपर्छ भनेको छ। यो भनेको के हो डाक्टर साहब?
इकोनोमिक डिप्लोमेसी त पहिला पनि गयो, तर यहाँ अब के गर्नु पर्यो भने जुन अब बाचा पत्र भनेको छ अथवा 100वटा पोइन्ट भनेको छ नि, त्यसमा काम हुने खालको मात्रैलाई हामीले चाहिँ जुन उनीहरूले दिन्छन् नि, अब उनीहरूले अहिले दिने त कस्तो छ धेरै जति भने साइन त हामीले एग्रिमेन्ट गरेका हुन्छौँ अर्थ मन्त्रालयसँग, तर धेरै जति प्रोजेक्ट प्रोग्राम एलोकेसन त उनीहरूको आफ्नो आफ्नो हेडक्वार्टरमै डिसाइड हुन्छ। म जानुभन्दा 3 वर्ष अगाडि नै हामीले संविधान संशोधन गरिसकेका थियौँ। म गएको बेलामा चाहिँ ठ्याक्क सबैभन्दा ठुलो हाइएस्ट लेभलको भिजिट भनेको प्रधानमन्त्री शेरबहादुर देउवाको भिजिट भयो। अब हाम्रो बाइल्याटरल मेकानिजम, एक्जिस्टिङ मेकानिजमबाट यसलाई अगाडि लाने भन्ने कुराहरू भयो। 2023मा प्रचण्ड जानुभयो एज अ प्राइम मिनिस्टर, त्यो बेलाको पनि कुरा त्यही नै हो क्या अरे, तर वार्ता चाहिँ सुरु हुन सकेको छैन।
लिपुलेक लिम्पियाधुरा मात्रै होइन, कालापानीसम्मको भूभाग पनि भारततिर भनेर राख्नुभयो इन्डियाको पोलिटिकल म्यापको छैटौँमा।
हजुर,
त्यसपछि नेपाल सरकारले चाहिँ यो भएन भनेर सुरुमा त परराष्ट्र मन्त्रालयको विज्ञप्ति जारी भयो। त्यसपछि चाहिँ पटक पटक वार्ताको लागि, संवादको लागि राजदूतलाई नै बोलाएर पनि छलफल गरेको चाहिँ देखिन्छ।
प्रशासनिक रूपमा त्यहाँको जनताको हिसाबले, डकुमेन्टेसनको हिसाबले उसले पनि ट्याक्सीको कुरा ल्याउँछ, सबै हिसाबले त हाम्रै हो त यो भनेर भन्छ नि।
हाम्रो तर्फबाट चाहिँ त्यो उहाँहरूलाई संवादमा ल्याउनलाई प्रयत्न नपुग्या हो कि?
त्यो भने पनि भयो, जे भने पनि भयो होइन, तर वार्ता हुन सकेको छैन। तर यसलाई पुस अब प्रत्येक हाई लेभलको भिजिटमा भन्छु म होइन, प्रधानमन्त्री लेभलमै कुराहरू उठिसकेपछि होइन, अब सर्टेन लेभलभन्दा तलकोले भन्दाखेरि पनि त्यति फेसिलिटेटर मात्रै हुन्छौँ हामी।
भारतले चाहिँ नेपाललाई हेर्दाखेरि चाहिँ चिनको तिर अलिक बढी नै ढल्क्यो कि चिनको काखतिर भयो कि भनेर पो यस्तो भइरहेको हो कि, यस्तो समस्या आइरहेको हो कि?
इन्डियन जनताको पर्सपेक्टिभ, अझ सरकारभन्दा पनि जनताको पर्सपेक्टिभ चाहिँ अझ बढी छ कि यो चिनतिर बढी ढल्क्यो कि भन्ने त्यो अझ धेरै छ। अब त्यो त मिडियाहरूले पनि अलिकति एक्जाजरेट पनि गरेर राखिदिरहेको हुन्छ कति समयहरूमा।
नमस्कार, आज हामीसँग हुनुहुन्छ डाक्टर शङ्कर शर्मा। उहाँ चाहिँ भारतका लागि पूर्व नेपाली राजदूत हुनुहुन्छ। त्यसभन्दा अगाडि चाहिँ उहाँ अमेरिकामा पनि राजदूत रहिसक्नु भएको छ र त्योभन्दा अगाडि पनि डाक्टर साहबको परिचय भन्नुपर्दा उहाँ चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष रहिसक्नु भएको छ र अर्थ मन्त्रालयसँग पनि सम्बन्धित भएर काम गरिसक्नु भएको छ। आज पनि उहाँसँग हामी कूटनीतिक र थोरै आर्थिक कुराहरू गर्नेछौँ। डाक्टर साहब, यहाँलाई अनलाइन खबरमा स्वागत छ।
हस् ल, धन्यवाद।
काठमाडौँ आउनुभएको चाहिँ कति भयो दिल्लीबाट?
म करिब करिब 2 हप्ता भयो फर्केको। अब 2 हप्ता भनेको अब सामानहरू अनप्याक गर्ने, घर सरसफाइ गर्ने इत्यादि काममा बिजी भइयो।
त्यो यहाँ उता इन्डियामा हुनुभएको बेलामा नेपालमा एउटा एकदमै एउटा आन्दोलन भयो होइन, माघ भदौको तेस्रो साता जेनजी आन्दोलन।
हजुर हजुर हजुर।
उता भारतका मान्छेहरूले उता चाहिँ यो प्रतिको बुझाइ चाहिँ के रहेछ?
उतापट्टि सबैजना अलिकति छक्कै परेका थिए, किनभने अब यस्तो किसिमको होला भन्ने त्यहाँ सोच कसैको पनि भयो जस्तो लागेन। एउटा कुरा त्यो भयो। दोस्रो कुरो अब हुन त नेपालभित्र पनि र बाहिर पनि यो एउटा ठुलो अनौठै घटना थियो होइन, यति 2 दिनभित्र, र त्यसपछि 2 दिनपछि फेरि साम्यै भयो हामी कहाँ। त्यो पनि एउटा अर्को राम्रै घटना हो, किनभने त्यसको हप्ता 2 हप्ता 3 हप्तामा सोधिरहन्थे, अझै पनि नेपालमा चलिरहेछ कि आन्दोलन भन्थे, होइन एकदम सबै ठिक भइसक्यो भन्थ्यौँ हामी, त्यो पनि छक्क पर्थे। त्यसकारण इन्डियन कम्युनिटी पनि सबै हामीले सुन्दा बुझ्दा उनीहरू पनि एउटा आश्चर्यमै परेका थिए।
यो आन्दोलनको पछाडि चाहिँ अलिकति कन्सपिरेसीको कुराहरू पनि आयो विभिन्न हिसाबले होइन। अलि माथिल्लो लेभलबाट चाहिँ, अलि सरकारी लेभलबाट चाहिँ केही सङ्केतहरू, केही टाइपको उहाँहरूको सन्तुष्टि असन्तुष्टि वा एनालाइसिस टाइपको केही बुझ्न पाउनुभयो हजुरले सङ्केतहरू केही?
हजुर, म त्यो जुन दिन भयो मलाई लाग्छ सायद 24 गते होला अथवा 25 गते होला, म त्यहाँको एनडिसी भन्छ आर्मीको ट्रेनिङ प्रोग्राममा पनि गएको थिएँ। त्यो जाँदाखेरि चाहिँ उनीहरूले एक दुईजनाको नाम चाहिँ भने होइन, त्यति बेलाको सोकल्ड लिडरहरू, एनजिओको मान्छेको नामहरू भने, तर उनीहरूले पनि खासै अब यो को होला मान्छेहरू, के होला यिनीहरूको ब्याकग्राउन्ड भनेर त्यो कुराहरू चाहिँ सोध्दै थिए। तर मलाई लाग्छ उनीहरू पनि अलिकति त्यो कन्सपिरेसीको कुरामा अब हुन त न्युयोर्क टाइम्समा निस्कियो होइन, यो त्यही दिनको घटना होइन, त्योभन्दा धेरै अगाडि प्लान गरेको थियो भन्ने। अब दुई चारजना डिप्लोमेट्सहरूले चाहिँ त्यसलाई विश्वास गरेका छन्, गरेका थिए, खास गरी पश्चिमाहरूले। अब इन्डियातिर चाहिँ त्यस्तो कुराहरू चाहिँ मैले सुनिनँ।
मैले अघि डाक्टर साहबलाई कहिले फर्किनु भयो भनेर चाहिँ किन सोधेको भने
हजुर
चैतको तेस्रो साता 24 गतितिर डाक्टर साहबसहित 6 जना विभिन्न देशका राजदूतहरूलाई सरकारले, वर्तमान सरकारले, अहिले बनेको बालेन्द्र शाह नेतृत्वको सरकारले फिर्ता गर्ने निर्णय गर्यो।
हजुर हजुर हो हजुर
अनि त्यसको एक महिना पछाडि चाहिँ लिपुलेकलाई को प्रयोगको सन्दर्भमा लिएर चाहिँ भारत र चीन दुवै देशलाई हाम्रो सरकारले डिप्लोमेटिक नोट पठायो।
हजुर।
त्यो पठाउने बेलामा चाहिँ हजुर कहाँ हुनुहुन्थ्यो वा त्यो चाहिँ कसरी थाहा पाउनुभयो त्यो सन्दर्भ चाहिँ?
अब सन्दर्भ त चलि नै रहेको थियो होइन। योभन्दा अगाडि करिब करिब 6 महिना अगाडि पनि एउटा नोट हामीले पठाएकै हो, नपठाएको त होइन, त्यति हो भनेको बेलामा।
त्यो कैलाश मानसरोवर खोल्ने भन्ने कुरा भएपछि
अनि त्यसपछि दोस्रो बेलामा कस्तो भयो भने फेरि एउटा त्यहाँ केन्द्रबाट लोकल एडमिनिस्ट्रेसनलाई आदेश गएको थियो, त्यो पनि पब्लिक भएको थियो सबैतिर होइन। त्यो बेलामा पनि हामीले चियो चर्चो चासो व्यक्त गरेका थियौँ। त्यो बेला नोटै चाहिँ पठाएनौँ हामीले होइन। अनि त्यसपछि पछि एउटा नोट चाहिँ पठाएको हो, त्यो चाहिँ म ठ्याक्कै हिँडिसकेपछि नै हो होइन, नोट पठाएको हो। तर यो त अब भनौँ न केही यही यसैपालिको इभेन्टको कन्टेक्स्टमा त झन्डै झन्डै 1 महिना 1.5 महिना अगाडिदेखि नै, 2 महिना 3 महिना भनौँ न, हामी चासो लिएर त बसि नै रहेको थियौँ भने नेपाल सरकार।
चासो दिएर चाहिँ बसेको थियौँ। तर एउटा कुरा चाहिँ के चाहिँ देखियो भने भारत, चीन वा जुनसुकै हाम्रो अलि संवेदनशील वा बलियो सम्बन्ध हुनुपर्ने देशहरूसँगको पनि हामी बेला बेलामा राजदूतहरू चाहिँ खाली राख्दा रहेछौँ वा कार्यवाहकको भरमा टिकाउँदा रहेछौँ भन्ने चाहिँ देखिएको होइन।
त्यो त पहिलादेखिको ट्रेडिसन हो। अझ इन्डियामा त झन् धेरै धेरै ग्याप भएको देखियो पहिला, तर त्यस्तो ग्याप हुनु राम्रो होइन, किनभने अब एम्बेसडरको एक्सेसको कुराहरू होइन, अब अलि इन्फर्मड एम्बेसडर छ भने उसले धेरै कुराहरू आफूले पनि बुझिरहेको हुन्छ होइन। अनि त्यो एक्सेसको कुरा, उसको चाहिँ स्ट्याटसको कुरा, यो सबैले गर्दा अब त्यहाँ त उसको एउटा भनौँ न स्ट्याटस अलिक फरक हुन्छ नि एम्बेसडरको, त्यहाँ खाली राख्नु चाहिँ राम्रो हुँदैन। अब जस्तो यहीँ हेरौँ न, इन्डिया चाइनाको एम्बेसडर कहाँ खाली हुन्छ र त्यस्तो होइन। अब यहाँ अझ इन्डियाको त 7 दिन 10 दिन उनीहरू ओभरल्याप भएर त्यो मान्छे यहाँ आएर बुझेर गएर अनि ऊ चाहिँ हिँड्ने भोलिपल्ट त ऊ आइपुगिसकेको हुन्छ।
भनेपछि गर्नुपर्ने त्यो नै हो।
हो, गर्नुपर्ने त त्यही नै हो।
यो लिपुलेकको विषयमा चाहिँ यो खास गरी पछिल्लो कुरा चाहिँ अलिक बढी चर्चामा आएको चाहिँ 2015मा चाहिँ भारतीय प्रधानमन्त्री र उहाँको चाइनिज समकक्षी लिछ्याङसँग चीनमा यो लिपुलेकको बाटो हुँदै तीर्थयात्री र व्यापार आदान प्रदान व्यापार गर्ने भनेर उहाँहरू दुईवटा भएपछि त्यो बेलामा पनि पठाएको थियो सुशील कोइराला प्राइम मिनिस्टर हुनुभएको बेलामा।
हजुर हो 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 हो
अनि त्यसपछि यो धारचुला हुँदै उहाँहरूले बाटो खन्नुभयो, राजनाथ सिंहले के अरे त्यो सडकको उद्घाटन गर्नुभयो होइन।
हजुर हो
यो लिपुलेकलाई चाहिँ अलिकति बढी चीन र इन्डियाले नेपाललाई सिधै बाइपास गरेर यो चाहिँ हाम्रै भूमि हो भनेर प्रयोग गर्न खोजे जस्तो के कस्तो पाउनुभयो? बिचमा नोटिस पनि निकाले कुरा गर्नुभयो डाक्टर साहबले।
हो। होइन, अब त्यो त पक्कै हो नि, उहाँहरूले आफ्नै जस्तो भनेर अब यहाँको प्रधानमन्त्री चीन भ्रमणमा जाँदा पनि उहाँले अब हामी त पोजिटिभ छौँ अथवा न्युट्रल छौँ यसमा, तर भारतसँगै कुरा गर, किनभने यो डिस्प्युट त भारतसँग बढी पर्छ भनेर चाहिँ त्यस्तै कुरा आयो होइन। त्यो भन्नुको अर्थ के हो भने अब हामीले कहिलेदेखि छोडेको हो, किन छोडेको हो होइन, हामी आफ्नो चाहिँ एडमिनिस्ट्रेसनमा किन राख्न नसकेको हो भन्ने कुराहरू त अब हामीले अलिकति रिसर्च पनि गर्नुपर्ने आवश्यकता छ। तर त्यो हुँदा हुँदै पनि त अब सुगौली सन्धि र व्यापक अरू कागजपत्रले, हामीले जम्मा गरेको कागजपत्रले त त्यो हाम्रै हो भनेर त त्यो पहिला भनेनौँ भनेर पछि भन्न पाइँदैन भन्ने त छैन होइन।
तर के भने कन्ट्रोल अहिले उसको हातमा भयो, त्यसले कम्प्लिकेटेड त गराइहाल्छ।
तर चिनले चाहिँ त्यसरी भनिराख्दाखेरि चाहिँ त्यो जतिखेर चीन र नेपालको त्यो बोर्डर टुङ्ग्याउने जुन सहमतिमै भएको थियो, भएको बेलामा त यो त त्रिदेशीय बिन्दु भएको हुनाले अनि त्यतिखेर भारत थिएन, तिनवटै देश नभइकन गर्न मिल्दैन भनेर छोडिसके पछाडि अहिले चिनले भनेको त्यो दाबी त त्यति मिल्दो चाहिँ देखिएन होइन।
हजुर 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 देखिएन होइन। अब हुन त त्यो बेलाको डिटेल्स के थियो त्यो पनि दस्तावेज हेर्नुपर्ने देखिन्छ। तर तपाईँले भन्नुभएको कुरो ठिक हो। अब तर समस्या कहाँ पऱ्यो भने त्यहाँ हामीले पिलर नराखिसकेपछि त चिनसँग पनि त त्यहाँ भएको रहन्छ नि त भन्ने जस्तो हामीले हेर्दा त्यस्तो देखियो नि होइन। तर तपाईँले ठिक पोइन्ट भन्नुभयो त्यो, किनभने त्यति बेर भएर कुरा हुँदाखेरि यो त्रिदेशीय पोइन्ट भयो हुनाले उसँग पनि कन्सल्ट गरौँ भनेको हो भने त मलाई लाग्छ हामीले त्यति बेरै गरिहाल्नु पर्थ्यो। किनभने सिमानाको बारेमा मलाई चाहिँ के लाग्छ भने मैले पनि यसो हेर्न गएँ हाम्रो इन्डिया नेपालको बोर्डर एरियामा, त्यो समस्यालाई राख्नै त हुँदैन होइन। किनभने समस्या राखेपछि यतापट्टिको मान्छे जाला, उतापट्टिको मान्छे आउला होइन, पुलिस चौकीले यसो ठाउँ सार्ला होइन, त्यस्तो हुन्छ नि, र भएको पनि छन्। त्यस कारणले यो सिमानामा हेलचेक्राइ गर्नुहुन्न र अहिलेको आजकै दिनमा पनि हामीले डिस्प्युट नभएका सबै ठाउँहरूमा, हुन त अब इन्डिया नेपालको 98% भइ नै सक्यो भन्ने पनि आइरहेछ होइन, र चाइनाको भइ नै सक्यो भन्ने कुराहरू आएको छ। तर कहीँ भएको लागेको छ हामीलाई होइन, जस्तो फिलिङ भएको छ भने पनि त्यसलाई तत्काल समाधान गर्नुपर्छ। तत्काल समाधान गर्दा धेरै सजिलो हुन्छ। अब कसैले इन्क्रोच गरिसक्यो, त्यहाँको मान्छेहरू आइसक्यो, बसिसक्यो भनेपछि त गाह्रो हुन्छ नि त।
यो डाक्टर साहब 78को चैतमा जानुभयो होइन, के अरे राजदूत भएर भारतमा।
हजुर हजुर
77मा चाहिँ हामीले बोलीचालीको भाषामा चुच्चे नक्सा भने नि लिम्पियाधुरा सहितको नक्सा जारी गर्यो।
हजुर हजुर
अघि यहाँले उल्लेख गर्नुभएको सुगौली सन्धि लगायतका तथ्यहरूको आधारमा नेपाल सरकारले गर्यो।
हजुर हजुर।
सुरुमा जानु हुँदाखेरि चाहिँ बोर्डरलाई लिएर उहाँहरूले के रेस्पोन्स गर्ने वा उहाँहरूको नेपालप्रतिको व्यवहार चाहिँ एउटा राजदूतको रूपमा चाहिँ कस्तो पाउनुभयो?
तर मलाई लाग्छ म जानुभन्दा 3 वर्ष अगाडि नै 2019मै त्यो हामीले संविधान संशोधन गरिसकेका थियौँ। त्यो बेलामा विभिन्न चरणमा मभन्दा अगाडिको राजदूत होइन लगायत अरूहरूले भनौँ न विभिन्न किसिमबाट कुराकानी र एक दुईवटा चिठीको आदान प्रदान पनि भइसकेको थियो त्यति बेरसम्म। म गएको बेलामा चाहिँ ठ्याक्क सबैभन्दा ठुलो हाइएस्ट लेभलको भिजिट भनेको प्रधानमन्त्री शेरबहादुर देउवाको भिजिट भयो। त्यो बेलामा उहाँले कुरा उठाउनु, कुरा पनि अब नउठाइ नहुने कुरा हो नि त यो त होइन। अनि उठाउनु भयो, उठाउँदाखेरि अब हाम्रो बाइल्याटरल मेकानिजम, एक्जिस्टिङ मेकानिजमबाट यसलाई अगाडि लाने भन्ने कुराहरू भयो होइन। त्यसपछि 2023मा प्रचण्ड जानुभयो एज अ प्राइम मिनिस्टर, त्यो बेलाको पनि कुरा त्यही नै हो क्यारे, तर वार्ता चाहिँ सुरु हुन सकेको छैन।
मैले ठ्याक्कै यो वार्तामा एउटा कुरा गर्न खोजेको, यहाँले भन्नुभएको उहाँहरूले चाहिँ आफ्नो त्यो के अरे जम्मू काश्मीरलाई केन्द्र शासन अन्तर्गत ल्याउने बेलामा भारतको त्यो के अरे नक्सा चेन्ज गरेर हेरफेर गर्दा 2019को नोभेम्बरमा गर्ने बेलामा चाहिँ उहाँहरूले लिपुलेक लिम्पियाधुरा मात्रै होइन कालापानीसम्मको भूभाग पनि भारततिर भनेर राख्नुभयो छैटौँ नक्सामा, इन्डियाको पोलिटिकल म्यापको छैटौँमा।
हजुर हो, हजुर हजुर
त्यो राखिसके पछाडि यो सम्भवतः 76 सालको कार्तिकतिर पर्छ होला। अनि त्यसपछि नेपाल सरकारले चाहिँ यो भएन भनेर सुरुमा त परराष्ट्र मन्त्रालयको विज्ञप्ति जारी भयो। त्यसपछि चाहिँ पटक पटक वार्ताको लागि, संवादको लागि राजदूतलाई नै बोलाएर पनि छलफल गरेको चाहिँ देखिन्छ। तर त्यो संवाद चाहिँ कहिले हुन सकेन।
हो होइन। तर कुरा त भनौँ न, म त यसो डिप्लोमेसीमा त थिइनँ, तर पहिला गभर्मेन्टमा त थिएँ होइन। पछि पनि त हाम्रो सुशील कोइराला हुँदादेखि पनि उहाँले पनि कुरा गर्नुभयो हो यसको बारेमा होइन। यहाँबाट गएको मन्त्री उहाँले चाहिँ हाम्रो सार्क सम्मेलनको विशेष दूत भनेर पनि पठाउनु भएको थियो, त्यो बेलामा पनि कुरा चाहिँ भएको हो होइन। तर इन्डियनको भनाइ चाहिँ के भने अब हाम्रो 2019मा हामीले त्यही भनेका छौँ, नयाँ नक्सा बनाउँदा राख्यो भनेर। यो त हाम्रै सबै डकुमेन्ट्स र प्रशासन होइन, हाम्रो सबै हिसाबले त हाम्रो पहिल्यैदेखि हो भन्ने उसको पनि क्लेम चाहिँ त्यही नै छ।
त्यस कारण अब हामीले यसमा अझ थप अध्ययन अनुसन्धान र अब यहाँ हल्ला पनि छ कि 1960मै हामीले चाहिँ केही समयको लागि दिएको भन्ने, अब त्यो दिएको भनेर भएदेखि कहाँ त्यही केही लेखेको छ कि होइन, कसैले त्यो कुरा भनेको चाहिँ सुनेको छ कि, त्यो कुराहरू पनि त हामीले हेरेर पत्ता लगाउनु पर्यो।
डाक्टर साहबले अहिले भन्नुभएको कुरा चाहिँ खास गरी इन्डियन साइडबाट भन्ने कुरा होइन रहेछ।
हो, उनीहरूको भनाइ पनि प्रशासनिक रूपमा त्यहाँको जनताको हिसाबले, डकुमेन्टेसनको हिसाबले उसले पनि ट्याक्सीको कुरा ल्याउँछ, सबै हिसाबले त हाम्रै हो त यो भनेर भन्छ नि त।
उहाँहरूले त्यसो भनिराख्नु हुँदाखेरि एउटा कुरा चाहिँ यो सुगौली सन्धिको सन्दर्भमा जसको आर्टिकल 5 मा भएको कुरा, जसमा चाहिँ काली रिभरको पूर्वी भाग नेपालको हुनेछ, अर्थात् त्यहाँदेखि पश्चिममा चाहिँ नेपालको राजाको दाबी रहने छैन भनेको छ नि, त्यसको मुहानको कुरा हो।
हो हो हो
तर हामीले जुन मिति कुरा गऱ्यौँ 2019 यता मलाई लाग्छ 3-4वटा त्यो संशोधित नक्सा निस्किसक्यो उहाँहरूको। निस्केकोमा चाहिँ त्यो लिम्पियाधुराबाट मुहान भएको नदीको नक्साको सन्दर्भमा चाहिँ उहाँहरूको पटक पटक कहिले त्यो नदीको नाम फेर्ने अनि कहिले चाहिँ त्यो नक्सा सार्ने गरेको चाहिँ देखिन्छ। भलै त्यो चाहिँ उहाँहरूको कुरा भयो होइन। म फेरि यता हामीतिरै फर्किँदाखेरि चाहिँ जस्तो 1981 होला इन्दिरा गान्धी हुनुभएको बेलामा हाम्रोमा के अरे सूर्यबहादुर थापा प्राइम मिनिस्टर हुनुभएको बेलामा चाहिँ हाम्रो दुईवटा देशबिचकोमा सिमानामा केही समस्या छन्, खास गरी चाहिँ कालापानी र सुस्तामा। त्यसमा चाहिँ समस्या भएको हुनाले यसलाई चाहिँ समझदारीमै टुङ्ग्याउनको लागि भनेर joint technical border committee बनायो। अनि त्यो कमिटीले झन्डै 97-98% कति प्रतिशत त्यो नापेर नि भ्यायो। उहाँ टेक्निकल्ली साथीहरूले भन्नुहुन्छ 182वटा स्ट्रिप म्याप चाहिँ तयार भएर भइरहेको छ, सिग्नेचर हुन सकेको छैन भनेर चाहिँ त्यो बसेको अवस्था एउटा।
हो हो।
अनि फेरि हाम्रो डाक्टर साहबले अहिले भन्नुभएको के अरे प्राइम मिनिस्टर जानु हुँदाखेरि उहाँले चाहिँ के भन्नुभयो भने यो समाधान गरौँ भन्दाखेरि यो वार्ताबाटै बसेर समाधान गर्ने भन्नुहुन्छ, अनि वार्ता चाहिँ नहुने। त्यो हुँदाखेरि चाहिँ हाम्रो तर्फबाट चाहिँ त्यो उहाँहरूलाई संवादमा ल्याउनलाई प्रयत्न नपुग्या हो कि?
अब त्यो भने पनि भयो, जे भने पनि भयो होइन, तर वार्ता हुन सकेको छैन। तर यसलाई पुस अब प्रत्येक हाई लेभलको भिजिटमा भन्छु म होइन। अब यो एम्बेसडर लेभलबाट त मैले जहिले पनि भन्ने गरेको छु, माथि नै गइसक्यो, किनभने प्रधानमन्त्री लेभलमै कुराहरू उठिसकेपछि होइन, अब सर्टेन लेभलभन्दा तलकोले भन्दाखेरि पनि त्यति फेसिलिटेटर मात्रै हुन्छौँ हामी, जस्तो अहिले लास्ट 6-8 महिनामा गऱ्यौँ हामीले होइन। र अब हामीले त भन्ने नै हो, जस्तो मैले पनि पहिल्यै मिटिङमा भनेको थिएँ होइन, अब यसलाई चाहिँ समाधान गर्नु पऱ्यो बाउन्ड्रीलाई भन्दाखेरि जवाफ त के भने नि, अब तिमीहरूको संविधानमै छिरिसक्यो, यो अलि बढी नेपालमा पोलिटिसाइज पनि भइसक्यो होइन, त्यस कारण अब कसरी गर्ने तिमी नै भन भन्दा हामीले भन्ने त यो वार्ता सकेसम्म छिटो गरौँ, अनि त्यसैले गर्छ होइन। अब यो 2/3 मेजोरिटी हाम्रो कन्स्टिट्युसनमा भनेको कुरा त यो सीमाको कुरा त आजको भोलि समाधान हुने त होइन होइन, त्यो गर्दै जाउँ हामी, अनि त्यसपछि उपयुक्त समयमा त एउटा भनौँ न सरकारले लाई मान्य भयो भने त त्यो कन्स्टिट्युसनलाई हामी चेन्ज गर्न पनि त सक्छौँ नि होइन। होइन, हाम्रो भनाइ त त्यही नै हो, तर जे होस् अब यसलाई पुस चाहिँ गरिरहनुपर्छ। त्यो इन the mean time मैले अघि भनेको जस्तो यदि त्यहाँ भारतले पनि कति कुराहरू क्लेम गरेको छ होइन, हामीले पनि त्यो कुरा होइन भन्छौँ भने त्यसलाई पनि रिसर्च गरेर हामीले अनुसन्धान गरेर हामी तयारी अवस्थामा रहनुपर्छ।
जस्तो बङ्गलादेश र इन्डियाको जे कुरा थियो नि त्यो त मिल्यो नि त, भनेको चाहँदा त समाधान त हुँदो रहेछ नि त, त्यो
हो हो, मिल्यो मिल्यो, हुन्छ हुन्छ। हुन त अब डिस्प्युट त्यो टाइम लाग्छ, त्यो डिस्प्युट भनेको 1947देखिकै हो, तर बङ्गलादेश भएपछि जे होस् कुरा त भयो होइन, भएपछि पनि अब 30-35 वर्ष लाग्यो, तर भयो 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 हो।
समाधान त हुँदो रहेछ, सकिँदो रहेछ।
त्यस कारणले हामी पनि त्यही उद्देश्य छिटो होस् अझ अझ राम्रो हुन्छ, तर कुनै न कुनै दिन त समाधान हुन्छ नि।
यो अलिकति संवादकै कुरामा जोड दिँदाखेरि चाहिँ यो नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG प्रतिवेदन यो पनि यही सम्बन्धित नै भयो।
हजुर।
यो विषयमा डाक्टर साहबले त्यहाँ बसेर छलफल गर्नुहुँदा उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूको रेस्पोन्स चाहिँ के थियो, किन भारतीय प्रधानमन्त्रीले यो बुझ्न नमान्नु भएको?
अब यहाँ दुईवटा हो, अब दुईवटा पक्ष छ यहाँ नेपालभित्र पनि। यो जसरी पनि इन्डियाले लिनै पर्छ, किन नलिने होइन, यो दुई थरी बसेर बनाएको कुरा भन्ने कुराहरू हो। हुन त पहिलो कुरो त के भने 2018मा रिपोर्ट बनाएको, अब 8 वर्ष जति भयो, यो पनि आउटडेटेड भयो होला भन्ठानौँ होइन, एउटा पर्सपेक्टिभले हेर्दा। तर त्योभन्दा पनि अब 1950को सन्धिको बारेमा सबै कुरा यसले खोल्ने भयो, प्यान्डोराज बक्स भन्ने मैले गरेको छु होइन, त्यो पनि भयो। त्यसले अरू हाम्रो पिपुल टु पिपुल रिलेसन होइन, हाम्रो यो सुदूरपश्चिम हेर्ने हो भने मानसखण्डको कुरा गर्छौँ होइन, यता पूर्वको कुरा गर्ने हो भने इलाम होइन, पाँचथर, यता यी सबै सिक्किम, यता दार्जिलिङ होइन, सिलगढी, नर्थ इस्टको सबै रिलेसनहरू एकदमै स्ट्रङ भएको छ। त्यस्तै अब दक्षिणतिरको त यसै पनि छ होइन, इकोनोमिक पनि छ, सोसियल पनि छ, स्पिरिचुअल पनि छ। यस्तो किसिमको पिपुल टु पिपुल रिलेसन जुन स्ट्रङली गइरहेको थियो हाम्रो सुरुदेखि नै, अब त्यो नै पिलर हो भन्ने लाग्छ मलाई नेपाल र इन्डियाको। यसलाई पनि खलल गर्छ कि भन्ने उतातिरको मान्छेहरूको अलिकति त्यो देखिन्छ। र अब यो फेरि त्यो खोलिसकेपछि अब अहिले यो चिकन नेक भन्ने अलिकति स्ट्राटेजिक पोजिसनमा छ। अब त्यसमा पनि यता बङ्गलादेशले 1-1.5 वर्ष इन्डियालाई निकै होइन धम्क्यायो पनि होइन। यी सबै कुराहरूले गर्दाखेरि यो कम्प्लेक्स हुँदै गएको जस्तो मलाई चाहिँ लागेको छ। अब यो लिने हामी लिनुपर्छ भन्दै गरौँला होइन, कुरा पनि उठाउनुपर्छ भने उठाउँदै गरौँला, तर त्यहाँभित्रका इन्डिया नेपालका समस्याहरू के के छन् त्यसलाई चाहिँ अब त्यही रिपोर्ट मात्रै कुरेर बसिरहनुभन्दा हामी त्यो समस्या समाधानतिर लागौँ भन्ने मेरो व्यक्तिगत राय चाहिँ त्यही हो। किनभने त्यो रिपोर्ट त अब हामीले पनि हेर्न पाएको छैनौँ, किनभने त्यो तालचै लागेर बसेको छ। तर पनि के भने त्योसँग सम्बन्धित मान्छेहरू त हुनुहुन्छ नि, उता पनि त्यो मेम्बरहरू हुनुहुन्छ, यता पनि मेम्बरहरू हुनुहुन्छ, त्योसँग सम्बन्धित कम्पोनेन्ट वाइज हामी के के गर्न सक्छौँ गर्दै जाउँ न भन्ने मेरो चाहिँ, रोकेर चाहिँ नराखौँ भन्ने कुरा
ओके, जस्तो सिमानाको कुरा गर्दाखेरि अब नदीले पनि धार परिवर्तन गरिराख्छ, उसको पनि एउटा प्रिन्सिपल त छ यद्यपि।
हो।
अनि हामीले 200 वर्ष पहिलाको 200 वर्षभन्दा 1816को सन्धिको आधारमा गर्दैछौँ, त्यो मिल्नलाई समय पनि लाग्ला। यहाँले भन्नुभयो जस्तो गरी 1960sको कुरा आयो होइन, अनि ब्रिटिसहरूले छोडेर गइसके पछाडि पनि उहाँहरूकोमा नि फरक फरक किसिमको छ, उहाँहरूले जारी गर्नुभएको नक्साहरू पनि, यसमा चाहिँ समय लाग्ला। तर अरू त्योभन्दा सजिलै सल्भ हुनुपर्ने जस्तो देखिने, जस्तो पञ्चेश्वर के अरे आयोजनाको कुरा, अनि यो एयर के अरे स्पेसको कुराहरू, त्यो तिनीहरू चाहिँ किन अगाडि नबढे जस्तो लाग्छ हजुरलाई?
अब पञ्चेश्वरको कुरामा चाहिँ यस्तो हो, अब हाम्रो ब्युरोक्रेसीले पनि त्यति सजिलै अब समस्या कहाँनिर छ भने अब महाकाली सन्धिले भन्छ पानी आधा आधा भन्छ होइन, अब आधा त हामी त प्रयोग गर्दैनौँ होइन। अब आधा मध्ये उसले एउटा लोवर शारदा भन्नेमा पहिलाबाटै युज गरेर होइन त्यसको इरिगेसन बेनिफिटहरू के के बेनिफिट सबै लिइसक्यो होइन। र अब हामीलाई के दिएको थियो त्यो बेलामा त्यहीमा हामी चित्त बुझाएर बस्यौँ। अब उसले त्यो चाहिँ हामीले पहिल्यै प्रयोग गरिसकेको हो, तर सन्धिले त्यसो भन्दैन, फेरि सन्धिले त आधा आधा भन्छ। त्यही भएर मैले पनि एउटा के भने यो पोलिटिकल लेभलमै समाधान हुने हो। कसरी भने हामीले अहिले प्रयोग गरिरहने फ्युचरमा कति चाहिन्छ हामीलाई होइन, हाम्रो इरिगेसनको लागि होस् अथवा इलेक्ट्रिसिटी जेनेरेसनलाई होस् अथवा के होस् होइन, हामीलाई फ्युचरमा कति चाहिन्छ त्यो पनि राख्ने हो। अनि बाँकी कुराहरूलाई चाहिँ हामीले कस्टमा अथवा बेनिफिटमा त्यसलाई कन्भर्ट गरेर कस्ट बेनिफिट हेरेर इन्डियाले कति बेनिफिट पायो भनेर त्यसलाई कन्भर्ट गरेर लिएर जाने हो होइन। अब त्यो लिएर जानेमा त्यही दुईवटा कुरामा अलिकति समस्या चाहिँ बसि नै रहेछ। एउटा चाहिँ त्यही बाँडफाँडकै कुराहरूमा रह्यो। अब बेनिफिट इन्डियाले म बढाइदिन्छु तर अब मैले चाहिँ यो जुन प्रयोग गरिरहेको चाहिँ भनेर यसको बापत चाहिँ म पनि किन दिने होइन, किन मैले त गरि नै रहेको छु, यो सम्झौतै नभए पनि त चलिरहेछ होइन भन्ने कुराहरू भयो। त्यस कारणले सरसर्ती हेर्दा चाहिँ पोलिटिकल लेभलमा कुरा हुँदा चाहिँ यो मैले मिल्न सक्ने देखाएको छु। अब यो धेरै अगाडि पुगिसकेको छ, त्यस्तो हुनै नसक्ने अवस्थामा छैन। तर कर्मचारीहरूले यो बेनिफिट किन यति मात्रै लिस् होइन, यो पानी यति मात्रै किन लिस् भन्लान् भनेर उनीहरू चाहिँ यसमा अगाडि बढ्दैनन्। फेरि पोलिटिकल लेभलमा बसेर यसलाई अलिकति समाधान गर्यो भने यो मलाई चाहिँ लाग्छ यो विन विन सिचुएसनै हो।
उसको पनि त्यही हो, एयर स्पेसको पनि त्यही।
अब एयर स्पेसको चाहिँ अब ठ्याक्कै उसमा जोडिएको हुनाले बोर्डरमै जोडिएको, बोर्डरमै कहिलेकाहीँ त्यो एयर स्पेस, इन्डियाको एयर स्पेस पनि प्रयोग हुने, तर त्यसलाई पनि टेक्निकल सोल्युसन त छ। त्यो हुँदाहुँदै पनि कुनै इमर्जेन्सी त्यस्तो समस्या पर्दा त इन्टरनेसनली पनि अलाउ छ होइन, अर्काको स्पेस प्रयोग गर्न पाइन्छ कमर्सियल एयरलाइन्सहरूले। अब त्यो चाहिँ, त्यो पनि मलाई लाग्छ अहिले उपयुक्त समय हो, सायद त्यो पनि हुनसक्छ।
ओके, अर्को कुरा चाहिँ अलिकति बढी यो भन्न पनि अलिक अप्ठ्यारो तर भन्नै पनि पर्ने जस्तो कुराहरू चाहिँ, जस्तो एउटा समयमा यो बिजुलीको कुरा गर्दा के आयो भने अलि चिनको लगानी भएको मात्रै होइन, चिनिया कन्ट्र्याक्टरले गरेकोसम्म पनि हामी खरिद गर्दैनौँ टाइपको यस्तो यस्तो कुराहरू हुने।
हजुर,
अलिकति भारतले चाहिँ नेपाललाई हेर्दाखेरि चाहिँ चिनको तिर अलिक बढी नै ढल्क्यो कि चिनको काखतिर भयो कि भनेर पो यस्तो भइरहेको हो कि यस्तो समस्या आइरहेको हो कि?
होइन एउटा त्यो पनि इन जनरल त त्यो पनि छ, नभएको होइन होइन। अब अहिले इन्डियन जनताको पर्सपेक्टिभ, अझ सरकारभन्दा पनि जनताको पर्सपेक्टिभ चाहिँ अझ बढी छ कि यो चिनतिर बढी ढल्क्यो कि भन्ने त्यो अझ धेरै छ। अब त्यो त मिडियाहरूले पनि अलिकति एक्जाजरेट पनि गरेर राखिदिरहेको हुन्छ कति समयहरूमा,
त्यो उताको मिडिया कि यताको मिडिया?
उताको होइन। अनि त्यो पनि हुन्छ। तर त्योभन्दा पनि के भने अब अहिले इन्डियाको पनि ट्रेड डेफिसिट एकदमै हाई छ होइन। त्यो ट्रेडको कन्टेक्स्टमा अब बिजुली पनि त बेच्यो भने त पैसै आउने चिज हो नि होइन। त्यो ट्रेडको कन्टेक्स्टमा र अब अर्को तपाईँले भन्नुभयो जस्तो अब चिनिया प्रभावको पनि एउटा एङ्गल त डेफिनेटली होला होइन। यी सबैले गर्दाखेरि हो। तर अब हामीले भन्ने गरिरहेछौँ, अब यो यस्तो कुराहरूमा कन्ट्र्याक्टर पनि बाहिरबाट आउनु नआउने त अलिकति भएन नि त होइन भन्ने कुराहरू भइरहेछौँ। यसको विषयमा उनीहरूले पनि धेरैजना त्यहाँ पोजिटिभली हेरिरहेछन् त्यो कुराहरूमा होइन। अब मलाई पनि के लाग्छ भने ओभर the period यो यस्तो कुराहरू पनि रिल्याक्स हुन्छ, हुनैपर्छ। अब यसमा चाहिँ चिन र इन्डियाको सम्बन्ध अलिकति राम्रो हुँदाखेरि पनि फाइदा हुन्छ।
इन्डियाको हेर्ने नजर त्यो, फेरि चाइनाले भनेको चाहिँ अघि डाक्टर साहबले अघि नै पनि भन्नुभयो, लिपुलेक त तपाईँहरूले इन्डियासँगै पहिला छलफल गर्नुहोस् न भन्ने उहाँहरूको कुरा।
हो हो हो
अझै अर्को यो उसले नेपाल सरकारले यो लिपुलेकको विषयमा डिप्लोमेटिक नोट पठाइसके पछाडि इन्डियाको विदेश मन्त्रालयको प्रवक्ताले जारी गर्नुभएको नोटमा चाहिँ हामीले 1954देखि प्रयोग गर्दै आएका हौँ भनेर आएका थियौँ भन्ने हिसाबले उहाँले निकाल्नुभयो।
हो
जबकि चाइनासँग हाम्रो 1955मा बल्ल के अरे औपचारिक सम्बन्ध स्थापित भएन। त्यो हुँदाखेरि चाइनाले एक हिसाबले चाइनाले इन्डियातिरको ठान्ने अनि इन्डियाले चाहिँ चाइनातिरको ठान्ने भन्दा हामी अलिकति अप्ठ्यारो स्थितिमा रहेछौँ।
अब त्यो त अब यसो हो, चाइनाले चाहिँ उसले पनि त बाध्यता त बुझेकै छ नि हाम्रो होइन, किनभने हाम्रो यसो तिनैतिर ओपन बोर्डर छ, हाम्रो trade, investment, economic, people to people relation त इन्डियापट्टि छ बढी होइन। त्यसकारण उसले नबुझेको त होइन त्यो कुरा होइन। त्यो बुझे पनि उसले के भने अब जुन बाटो अहिले गइरहेको छ लिपुलेकसम्मको बाटोभन्दा त इन्डियातिर पऱ्यो धेरै, तर उसले त्यसमा इन्भल्भ हुन चाहेन, किनभने म पनि पहिल्यै इन्भल्भ भइसकेँ, मैले सही गरिसकेँ भन्ठाने होला, त्यो पनि हुनसक्छ।
अहिलेको सत्तारूढ दलले जसले आफ्नो बाचापत्रमा पनि राखेको थियो बफर स्टेट होइन, हामी भाइब्रेन्ट ब्रिज बन्नुपर्छ यही शब्द भनेर, अनि उहाँहरूले पछि बहसको लागि तयार पारेको अर्को मस्यौदा दस्तावेजमा नि यो शब्द परेपछि निकै चर्चा भयो, गरमागरम बहस भयो।
हजुर, हो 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 हजुर।
डाक्टर साहबको नजरमा चाहिँ के हो त्यो भने चाहिँ?
अब सबै भनौँ न एकाडेमिसियनहरूले नेपाललाई बफर स्टेटै भनेर लेख्छन् होइन, खास गरी बाहिरकाले। अब आफूले आफूलाई बफर स्टेट भन्ने चाहिँ अब त्यति चलन छैन, अरूले त भन्ने नै भयो। किन भन्ने नै भयो भने हामी दुईवटा ठुल्ठुलो जायन्ट जुन बफर स्टेटको डेफिनेसन बनाएको थियो उनीहरूले अथवा छ आजको दिनसम्म, त्यसमा हामी धेरै जति मिल्छौँ, किनभने दुईवटा ठुलो स्टेटहरू अलिकति भनौँ न कम्पिटिङ कन्फ्लिक्टिङ स्टेटहरू पनि छन्, दुइटै फेरि भयङ्कर पावरफुल पनि छन् मिलिट्रीली पनि होइन, पपुलेसन वाइज पनि। यी सबै हेर्दा त मिल्ने त मिल्ने नै हो। तर अब नयाँ मोडर्न डेफिनेसनमा चाहिँ के भने अब हामी कहाँ इन्डिया र चाइनासँग मात्रै छौँ र लेबरको कुरा गर्ने हो भने हामी संसारभरि नै छौँ होइन, मिडल इस्ट, मलेसिया, अमेरिका, पुरा युरोपभरि होइन, सबैले हामीलाई लेबरको हिसाबले चिन्छ। त्यस्तै हामी फरेन एसिस्टेन्स र पार्टनरसिपको कुरा गर्ने हो भने हामी अरूसँग पनि गरिरहेछौँ होइन। त्यस कारणले त्यो डेफिनेसनमा मात्रै हामी कन्फाइन हुनु भएन भन्ने अब अलिकति मोडर्न थिङ्किङ चाहिँ त्यही नै हो। मलाई पनि के लाग्छ भने अब आफूले आफूलाई किन बफर स्टेट भनिरहनु पर्यो र होइन, भए पनि भन्ने हो। तर त्यस्तो धेरै ठुलो वाद विवादै गरिरहनु पर्ने चिज चाहिँ होइन जस्तो लाग्छ मलाई।
ओके, यहाँ 4 वर्ष भारतमा बस्नुभयो, 4 वर्ष अमेरिकामा राजदूतको रूपमा बस्नुभयो।
हजुर हजुर हजुर
उहाँहरूको काम गर्ने तरिका खास गरी आफ्नो कुरा अर्को देशलाई कूटनीतिक सम्बन्धहरू विस्तार गर्नेमा चाहिँ दुईवटा देशको अनुभव चाहिँ कस्तो पाउनु, उहाँहरूले चाहिँ आफ्नो कुरा राख्नको लागि चाहिँ गर्ने तौर तरिका चाहिँ के रहेछ?
हो। अब यो जियोपोलिटिकल र ग्लोबल स्ट्राटेजीको कुराहरूमा त खास गरी भनौँ न यो एम्बेसडरहरूले पनि त्यति चाल पाउँदैन होइन, उनीहरूले पनि एनालिसिस गर्ने हो होइन। यो सबै कन्ट्रीको दुईवटा स्ट्राटेजी हुन्छ होइन, यहाँ एम्बेसीहरूमा पनि त्यही नै हो। तपाईँको त्यो एम्बेसीको मान्छेले थाहा पाउने कुरा एउटा स्ट्राटेजी हो होइन, र त्यो वर्किङ स्टाइल एउटा हुन्छ। त्योभन्दा माथिको चाहिँ तपाईँले यहाँ एम्बेसीको मान्छे अथवा नेपालीहरू अथवा नेपाली स्टाफहरू उनीहरूले त्यसलाई त्यसको भ्याउ पाउँदैन भनौँ न। त्यो चाहिँ आफ्नो हेडक्वार्टरमै इन the लङ्गर टर्म हामीले चाहिँ कसरी अहिलेको कुरा गर्दा अब चाइनालाई आइसोलेट गर्ने होइन, रसियालाई आइसोलेट गर्ने, स्याङ्सन लगाउने रसियालाई होइन, रसियासँग सम्बन्ध अरूको बढाउन नदिने, यही त हो नि सबै होइन। अब त्यो हामीले देख्दाखेरि हेर्दाखेरि भन्ने कुराहरू, तर उनीहरूले त्यो स्ट्राटेजी आफ्नो हेडक्वार्टरमै बनाइ नै सकेका हुन्छ। अनि न त्यो सबै एम्बेसी, सबै कम्पनी, सबै एजेन्सीहरू मार्फत त्यो कामहरू भइरहन्छ होइन। अब त्यो कन्टेक्सको माथिल्लो लेभलको कुरा गर्दा उहाँहरूको पनि यो भनौँ न तिब्बतसँगको इस्यु हो, चाइनासँगको इस्युहरू, ती सबै कुराहरूमा इभन हुनसक्छ इन्डियासँगको इस्युमा पनि होला, र नेपालसँगको हाम्रो सम्बन्ध यसरी प्रगाढ बनाउनुपर्छ भन्ने होला। तर इकोनोमिक र अरू पार्टनरसिप र धेरै कुराहरूमा चाहिँ ट्रान्सपरेन्टै छ। तर हामीलाई त्यति कुरा भनौँ न अमेरिकासँग धेरै समस्या पनि छैन फेरि डे टु डे एक्टिभिटिजहरूमा, किनभने यो हाम्रो नेबर त हो, तर के भन्छ नि अब डिस्टेन्स नेबर, इयर नेबर होइन। अब उहाँहरू हामीलाई कहाँ काम लाग्छ भने सबै मल्टिल्याटरल एजेन्सीहरूमा काम लाग्ने हो, किनभने अमेरिकनले बोलेपछि अरूले हतपत बोल्दैन होइन। त्यस्तै फरेन एसिस्टेन्सको कुरा गर्ने हो भने पनि उहाँहरूको कन्सिस्टेन्टली अब अहिले युएसएआइडी गयो, अर्कै फर्ममा आउँदैछ र त्यो भयो, मिलिट्रीसँगको सम्बन्ध भयो, सबै त 1950देखि नै एकदमै कन्टिन्युसली आइ पनि रहेछ। फेरि अर्को थर्ड फ्याक्टर अहिले जन्मिएको छ के भने अब नेपालीको जाने फर्स्ट डेस्टिनेसन त अमेरिकै भइरहेछ, ठुलो नेपालीको सङ्ख्या भएको हुनाले यी सबैले गर्दा हाम्रो फेरि अमेरिकाको इम्पोर्टेन्स त्यत्तिकै बढाएको छ।
यो अमेरिकाको कुरा आइहाल्यो। अमेरिकाको कुरा आउँदाखेरि एमसिसी कुरा आउँछ होइन। हाम्रो संसदले एमसिसी कम्प्याक्ट अनुमोदन गरेपछि दुई थरी विचार आयो। एक थरीले चाहिँ यो विकासको लागि चाहिन्छ भने अर्को थरीले चाहिँ अब राष्ट्रघात भए चाहिँ गर्नै हुँदैन भन्ने गरी चाहिँ मत आइरहेको थियो। त्यसपछिको अहिले चाहिँ के भनेको सुनिन्छ भने मान्छेहरू के भन्छन् भने अब एसपिपी स्टेट पार्टनरसिप प्रोग्राममा पनि अब त्यो दबाब बढ्न सक्ला, नेपालमा त्यो पारित गर्नुपर्छ भनेर डाक्टर साहबलाई के लाग्छ?
अब यसो हो, त्यो त अब अहिलेको सरकारले हेर्ने कुराहरू एनालिसिस गर्ने। अब यसको पहिले नै नेपाल सरकारले हामीलाई यो चाहिन्छ, हामी यसमा तयार छौँ भनेर चिठी लेखेकै हो होइन। पछि यो विभिन्न कोणबाट यसलाई एनालिसिस गर्दा, विभिन्न दृष्टिकोणबाट हेर्दा त्यति उपयुक्त नहोला, हामीले चाहे पनि होइन, हाम्रो उत्तर दक्षिणदेखि लिएर भनौँ न जियोपोलिटिकल सिचुएसनले त्यति उपयुक्त नहोला भनेर हामीले त्यो लिएको छैन अहिलेसम्म होइन। तर मलाई लाग्छ त्यस्ता कुराहरू चाहिँ हामीले पनि एनालिसिस गर्नुपर्छ। अब एमसिसी त अगाडि नै बढिसक्यो, प्रोजेक्टहरू धेरै नै अगाडि बढिसकेको छ। मलाई लाग्छ अब यसको त ठुलो दुईवटा कम्पोनेन्ट भनेको बाटो हो, बाटो पनि बन्न थालिसक्यो, ट्रान्समिसन लाइनहरू पनि बनिरहेछ होइन। त्यो ट्रान्समिसन लाइनले त अब हामीलाई फाइदै गर्छ। किन फाइदा गर्छ भने अहिले हामी इन्डिया र बङ्गलादेशमा इलेक्ट्रिसिटी एक्सपोर्ट गर्ने भनिरहेछौँ, अब त्यसलाई त ट्रान्समिसन लाइन त चाहियो नि, त्यो पनि हाई भोल्टेज 400 kV भन्ने। त्यो त एउटा मलाई लाग्छ अहिले हालसालै पनि इन्डियासँग हामीले दुईवटा सम्झौता गरेका छौँ, दुईवटा थप बन्दैछ। त्यो चाहिँ अब मलाई लाग्छ अब अहिले देख्दा त उपयुक्त नै भइहाल्यो नि। तर त्यसमा त म नै पहिला इन्भल्भ थिएँ सुरुमै, किन।
किनभने यो पहिलो चिठी हाम्रो एउटा त्यो बेलाको चाहिँ थ्रेसहोल्ड प्रोग्राम भन्थ्यो,
11मा हो।
10को डिसेम्बर 11 त्यहीमा हो। त्यही बेलादेखि नै सुरुवात भएको हो। हामीले रिक्वेस्ट गरेकै हो त्यति बेर होइन। त्यही छ सिचुएसन।
यहाँ बाह्रखम्बा रोडमा बसिराख्नु हुँदाखेरि यहाँको सिंहदरबारमा चाहिँ 5 जना प्राइम मिनिस्टर आउनुभयो।
हजुर,
सुरुमा शेरबहादुर देउवा हुनुहुन्थ्यो, त्यसपछि
प्रचण्ड, त्यसपछि केपी ओली आउनुभयो
प्रचण्ड हुनुभयो, केपी शर्मा सर हुनुभयो, सुशीला कार्की हुनुभयो, अहिले बालेन्द्र शाह हुनुहुन्छ।
हो।
त्यो हाम्रो खास गरी भारतसँगको सम्बन्धलाई हेर्दाखेरि चाहिँ यो कालखण्डलाई डाक्टर साहबले कसरी काम गर्ने, सहजता असहजता वा आफ्नो पालामा अलिक उल्लेखनीय, यो चाहिँ अलिक मलाई चित्त बुझ्दो गरी मलाई त्यहाँ बसेर काम गर्दा म एउटा अर्थशास्त्री हुँदाहुँदै पनि यो जिम्मेवारी म एकदम गजब भयो भन्ने चाहिँ के के सम्झिनुहुन्छ?
ए होइन, अब यो 2022मै जस्तो शेरबहादुर देउवा त्यहाँ जाने बेलासम्म त हामीले एक्सपोर्ट गरेका थिएनौँ नि, त्यो एक्सपोर्ट सुरु भयो। अब त्यसलाई त मैले क्रेडिट लिने पनि कुरा आएन, त्यो अलिअलि प्रयास भइ पनि रहेको थियो। 2023मा जुन हामीले लङ टर्म खास गरी 10,000 मेगावाटको कुरा मैले चाहिँ 3-4 महिना अगाडिदेखि नै प्रधानमन्त्रीहरूलाई वार्न पनि गरिरहेको थिएँ। हामी जाँदाखेरि चाहिँ 2-3 वटा कुराहरू हामीलाई उपयोगी हुने कुराहरू एजेन्डाको तयार गरेर पनि जानु पऱ्यो। त्यो अब अहिले त्यो लिस्ट त छँदैछ, त्यो लिस्ट बाहेकको कुराहरू पनि गर्नु पऱ्यो भन्ने मलाई लाग्छ। त्यसले एउटा धेरै नै एउटा ठुलो ल्यान्डमार्क डिसिजन भयो। त्यसमा मैले आफ्नो पनि केही कन्ट्रिब्युसन छ भन्छु सिग्निफिकेन्ट। त्यति लगायत यो अहिले क्युआर कोडबाट युपिआईको कनेक्सनहरू भयो। अब हुन त सिम कार्डको यस्तो छ, सिम कार्ड पनि नदिइरहेको थियो। अब अहिले कमसेकम एयरपोर्टमा र उनीहरूको ठुल्ठुलो हेडक्वार्टरहरूमा सजिलै दिन्छ। हुन त मैले त्यो टेलिकम कम्पनीको मान्छेलाई नै डाकेर पनि किन नदिएको यो सानो सानोहरूमा भनेको, उनीहरूले अब कुरा बुझेको छैन होला भन्छ। फेरि नेपाल चाहिँ त्यहाँ एक्सेप्सन क्या, किनभने अब भिसा नचाहिने होइन, पासपोर्ट भए पनि भिसा छैन त्यहाँ होइन। अनि त्यो त्यहाँ सिम कार्ड दिनेहरू अलिक कन्फ्युज पनि हुन्छ। अनि अब त्यो नागरिकता उनीहरूले पढ्न पनि सकेन भन्छ उनीहरूले क्या, त्यो पढेर पनि उनीहरूले त्यो अपलोड पनि गर्नुपर्छ होइन, अपलोड गरेर राख्नुपर्छ होइन।
डकुमेन्ट नै के अरे अट्याच गर्नु पऱ्यो,
फेरि नेपालभन्दा पनि इन्डिया अलिक कडा छ केवाइसीमा त, त्यो भएर हो भनेर म फेरि सर्कुलेट गरिदिन्छु त उसले भनिरहन्छ टाइम टाइममा होइन। तैपनि सहज भएको चाहिँ छैन, तर एयरपोर्टमा त सजिलै पाइन्छ, सबै ठाउँहरूमा चाहिँ मेन मेन सेन्टरहरूमा चाहिँ दिन्छ। अब यी सबै कति कुराहरू भयो। त्यो लगायत अब दुईवटा आइसिपी नयाँ अहिले बनिरहेछ धमाधम होइन। त्यो अब प्रधानमन्त्री जाने बेलामा सायद शिलान्यास हुने, उद्घाटन हुने, अब पेट्रोलियम पाइपलाइन, एलपिजीको पाइपलाइनको कुराहरू त्यो लिस्टै बनाउने हो भने त एकदमै लामो छ। तर मैले खास गरी 3-4वटा कुराहरूमा चाहिँ अब मेरो अलिकति प्रोएक्टिभनेसले मद्दत गर्यो भन्छु। अब त्योदेखि बाहेक त हामीले गभर्मेन्टको थुप्रै यो भनौँ न कामकाजहरू गरि नै रहनुपर्छ डे टु डे रूपमा। फेरि नेपालसँगको सेक्टरल लिङ्केज त अति नै स्ट्रङ छ नि, त्यो सम्भव। त्यहाँ अब मलाई त्यस्तो इन्डियामा बसेर एकदमै सन्तोषै लागेको छ, असन्तोष भएको छैन। केही न केही मैले यो बेलामा मैले यति पुस गरेर यति कुराहरू भयो भन्ने कुरा चाहिँ मलाई लागेको छ, सन्तोष।
सन्तोषजनकै छ डाक्टर साहबको। अहिलेको सरकारको सुरुवात चाहिँ कस्तो मान्नुभएको छ हाम्रो सरकारको?
अब मैले मेरो पनि सिद्धान्तमा के हो भने नि, आर्थिक विकासको कुराहरू गर्दाखेरि नेपालको खास गरी आर्थिक विकासमा र नेपालको इन्स्टिट्युसनहरू मैले त पब्लिकली नै योजना आयोगको भाइस चेयरम्यान भएकै बेलादेखि नै पनि पब्लिकली नै पनि भन्ने गरेको छु, हाम्रो चाहिँ गभर्नेन्स विकेस्ट, ज्यादै विक छ होइन। त्यो गभर्नेन्स भनेको त्यो इन्स्टिट्युसनहरू हो, काम गर्ने तौर तरिकाहरू हो होइन। त्यस कारणले अहिले जुन त्यो काम गर्ने तौर तरिका इन्स्टिट्युसनलाई एड्रेस गर्ने कुराहरू छ नि, त्यो त मलाई एकदमै पोजिटिभ लाग्छ। तर के भने यो दिगो हुनु पर्यो होइन। यो अब 3 वर्षलाई मात्रै होइन अथवा अहिले कन्टिन्यू भइरहेका प्रोजेक्ट मात्रै होइन, कमसेकम यो अहिले बनाएको सिस्टम चाहिँ अब हाम्रो सधैँको लागि होस्, त्यसमा ध्यान दिनु पर्यो।
त्यसमा ध्यान दिनु पऱ्यो। हो, त्यसमा मैले ठ्याक्कै जस्तो प्रधानमन्त्रीले अब म कोठा चोटामा भेट्दिनँ राजदूतहरू, म चाहिँ सामूहिक रूपमा भेट्छु भनेर सिंहदरबारमा भेट्नुभयो।
हजुर, त्यो ठिक छ, त्योसम्म
र होइन, राम्रो सन्देशै होला होइन, हामीले भन्दा त्यो राम्रो होइन डाक्टर साहब?
हो, त्यो राम्रो हो।
अनि अर्को चाहिँ परराष्ट्र मन्त्री शिशिर खनाल आउनु भएपछि उहाँले आफ्नो कार्यभार सम्हाल्दा सम्हाल्दै यो विदेश नीति भन्ने कुरा चाहिँ सरकार फेरिएपछि वा मन्त्री फेरिएपछि फेरिने चिज होइन। यो चाहिँ हाम्रो नेपालको संविधानले के अरे जे कुरा व्याख्या गरेको छ, हाम्रो जे सिद्धान्त छ, पञ्चशीलको सिद्धान्त मान्ने, असंलग्नतादेखि लिएर सारा कुरा यसभन्दा अगाडिको जे थियो त्यो नै हुन्छ भनेर त्यो पनि राम्रै होइन त, सुरुवात चाहिँ राम्रै छ
त्यो त राम्रै हो, त्यो जो सरकार आए पनि भन्ने कुराहरू हो। अब भेटघाटको कन्टेक्समा चाहिँ म यसो भन्छु, म के भन्छु भने अब कन्ट्रीको इम्पोर्टेन्स अनुसार पनि र इस्यु अनुसार पनि विचार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने मैले अघि नै भनेँ नि, अब जस्तो पञ्चेश्वरकै कुरा गर्ने हो अथवा एउटा दुईवटा इन्डियासँग अड्केका कुराहरू गर्ने हो भने त्यो त प्रधानमन्त्री बाहेक अरूले त गर्न सक्दैन। त्यो प्रधानमन्त्रीले त के गर्नु पर्यो भने आफ्नो कर्मचारी आफ्नो पोलिटिसियनबाट सुन्ने त छँदैछ, त्यो त एनी डे एनी टाइम गर्न सकिहालिन्छ। त्यस विषयमा पनि अनि आफूलाई लागेको कुरो होइन, अब एम्बेसडरलाई पनि त कहिलेकाहीँ भन्न सकिन्छ नि, ल यति यति त भयो, तर यति चाहिँ त अब मेरो तर्फबाट पनि मेरो यो रिक्वेस्ट छ, अथवा चाहिँ यो त मैले यो जायज मानिनँ होइन भनेपछि त्यो त हर्सेस माउथ भयो नि होइन। कहिलेकाहीँ अब अहिले हाम्रो प्रायोरिटीकै कुराहरू आइरहेछ होइन, हुन त अब बजेटमा प्रायोरिटीको कुराहरू आउला अझ राम्रोसँग। यी कुराहरूमा पनि हाम्रो ट्रेडिसनल्ली कस्तो रहिरह्यो भने नि, अब आफ्नो आफ्नो मन्त्रालयको आफ्नो आफ्नो प्रायोरिटी हुन्छ, फरक फरक हुन्छ। कति प्रायोरिटीको कुरा त इभन इन्डियनसँग पनि र चाइनिजसँग पनि आज हामीले केही भनेका हुन्छौँ, 12वटा 15वटा भनेका हुन्छौँ, तपाईँ त्यही मन्त्रालयमा 6 महिनापछि सोध्नुहोस् उनीहरूलाई थाहा हुँदैन। किन थाहा हुँदैन भने त्यो भिजिटकै लागि प्रिपेयर गरेको हुन्छ कि होइन, अथवा एकचोटि रिक्वेस्ट गरिदेऊ न भनेर भनेको हुन्छ। हामीले त्यो प्रायोरिटी सेट गर्ने तरिका त्यति हामीले अझैसम्म पनि स्ट्रिमलाइन गरि नसकेको हुनाले उनीहरूले पनि खोज्छन् के भने अब के रहेछ त कन्ट्रीको प्रायोरिटी, हामी हर्सेस माउथबाट पनि सुनौँ न भन्ने त्यो पनि उद्देश्य राख्छ। मलाई चाहिँ के लाग्छ भने अब यो होला 2 महिना 3 महिना 6 महिना कति होला, म चाहिँ यस्तो काममा लागिरहेको छु होइन, ठिकै हो। तर यो पोलिटिक्स र सबै कुरामा दुईवटा चिज हुन्छ अरे कि हामीलाई पनि पढाउँछ, एउटा मन्त्री प्रधानमन्त्री त छँदैछ होइन, त्यो मन्त्री प्रधानमन्त्री बाहेक मेरो कामलाई कसले इन्फ्लुएन्स गरेर गराउन सक्छ भन्ने हुन्छ अरे। कहिलेकाहीँ तपाईँको यहीँ नेपालमा हेर्नुहोस् न, सबै व्यापारीहरूले काम कसलाई गराउँछ त सुब्बा साहेबलाई गराउँछ नि। उसले त्यहाँ ठ्याक्क कागज मिलाएर फाइलमा हालिदिएपछि त त्यहाँ माथि चेन्जै हुँदैन होइन,
वा फर्मुला उहाँहरूलाई थाहा हुन्छ।
थाहा हुन्छ होइन। त्यस कारणले अब कसले इन्फ्लुएन्स गर्ने हो उसँग चाहिँ हाम्रो सम्बन्ध हुनुपर्छ भन्छु र त्यसले फाइदा गर्छ।
ओके, यहाँले भर्खरै भन्नुभएको कुरामा चाहिँ म त्यसको अलिकति व्याख्या मैले कसरी सुन्न खोजेँ भने, जस्तो डाक्टर साहब दिल्लीमा राजदूत भएर बस्नु हुँदाखेरि समकक्षीलाई हो भेट्ने, के अरे त्योभन्दा तल्लोको कर्मचारीहरूलाई त भेट्नुहुन्न।
हजुर।
त्यस्तै गरी हाम्रो प्राइम मिनिस्टर वा हाम्रो परराष्ट्र मन्त्रीले बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ म मेरै तहको, म प्रधानमन्त्री बाहेक अरूलाई भेट्दिनँ वा परराष्ट्र मन्त्रीज्यूले चाहिँ म परराष्ट्र मन्त्री बाहेक अरूलाई भेट्दिनँ भन्ने एउटा कन्डिसन भयो। तर कुनै देश एकदमै टाढाको वा हामीसँग ठ्याक्कै धेरै महत्त्व नभएको, धेरै सम्बन्ध नभएको देशको मान्छेलाई गर्ने र के अरे त्यहाँका डेलिगेट्सलाई गर्ने र हामीसँग धेरै नै डे टु डे जोडिनु पर्ने वा धेरै नै सम्बन्ध भएको, व्यापारको सम्बन्ध, अरू कुनै सम्बन्धकोलाई भएकोलाई चाहिँ त्यो तलमाथि गर्दा हुन्छ, फरक हिसाबले हेर्नुपर्छ भन्नु खोज्नुभएको डाक्टर साहबले?
अब अफिसियली त त्यो भन्दैनन् होइन। जस्तो उदाहरणको लागि इन्डियनकै तपाईँ यसो इन्डियन फरेन मिनिस्टरकै ट्विट हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ कि अब नेबरहुडको र अलि टप लेभलको होइन, G7 भनौँ न उदाहरणको लागि, त्यस्तो एम्बेसडरहरू भेटेको अहिले देख्नुहुन्छ होइन। तपाईँ साउथ इस्ट एसिया भनौँ अथवा अरू कन्ट्रीहरू भनौँ, ल्याटिन अमेरिकन, त्यसो धेरै कम देख्नुहुन्छ, फाटोफुट्टो मात्रै देख्नुहुन्छ।
अनि प्रधानमन्त्री मोदीजीले पनि त यो सर्जियो गोर भोलिपल्टै आएको भोलिपल्टै भेट्नुभयो होइन। त्यस कारण यो कन्ट्रीको महत्त्व र अब आफ्नो स्ट्राटेजिक रिलेसन कसरी डेभलप भइरहेछ, फेरि हामी कुन जङ्चरमा छौँ क्या त्यो रिलेसनको, अब त्यसले पनि फरक चाहिँ पार्छ। त्यस कारण मलाई प्र्याक्टिकल रूपमा चाहिँ तपाईँले भन्नुभयो त्यो समकक्षी र यो भन्ने कुराहरू त्यति उपयुक्त देखिँदैन होइन। प्रोटोकलमा त ठिक देखिन्छ नि त्यो त होइन,
ओके, त्यसो भए यसलाई चाहिँ सैद्धान्तिक कुरा हो, व्यवहारिक कुरा चाहिँ फरक पनि हुनसक्छ
फरक हुन्छ, फरक हुनु पनि पर्छ भन्छु म चाहिँ, आवश्यकता।
आवश्यकता अनुसार। ओके, जस्तो अहिले हाम्रो प्राइम मिनिस्टरको इन्डिया भिजिटको कुरालाई लिएर सुरुमा केही हुने उताबाट निमन्त्रणा आयोदेखि लिएर हामी पत्रपत्रिकामा पढ्यौँ होइन, त्यो कुरा अहिले आएर चाहिँ अलिकति सेलाए जस्तो नहुने भयो जस्तो चाहिँ सुनिएको छ।
हजुर,
डाक्टर साहबले त्यहाँ हुने बेलामा यो विषयमा अलिकति के अपडेट हुन पाउनुभयो?
नआउने भयो भन्ने त अब खालि पत्र पत्रिकामा कुनैले 2-1 वर्ष कसैले 2 वर्ष भन्ने आयो क्या अरे होइन।
उहाँको तत्काल नहुने जस्तो होला।
हो, निम्ता त अब सबैतिर आइहाल्यो, प्रधानमन्त्री मोदीजीले नै फोन गरेर निम्ता दिनुभएको छ सुरुमै होइन। तर अब जाने नजाने र टाइम मिलाउने कुरा त फेरि जाने नजाने अब हाम्रो यतातिरको उसमा भर पर्ने भयो, कहिले जाने भन्ने कुराहरू, कहिले जाने भन्ने कुरा मिलेपछि अनि फेरि त्यो टाइमिङ मिल्ने कुरा त फेरि प्रोटोकलबाट उता पनि फुर्सद हुनु पऱ्यो यता पनि फुर्सद हुनु पऱ्यो, त्यो मिलाएर जाने हो। त्यस कारण भ्रमण त पक्कै भइहाल्छ, मलाई त अब एकदमै कन्फिडेन्स छु, तर कहिले हुन्छ त अब फेरि यतैतिर भर पऱ्यो नि त्यसमा।
फेरि अघि यहाँले नै भनिसक्नु भयो जस्तो गरी त्यो भ्रमण भने जस्तो प्राइम मिनिस्टर लेभलको त त्यो माथिल्लो लेभलमा मात्रै तयारी गरेर पुग्दैन, त्यो त तलबाटै गर्नुपर्छ। त्यो मध्येको एउटा भिजिटकै सिलसिला थियो क्यारे होइन, के अरे विदेश मन्त्रालयका सचिव भारतबाट आउने भन्ने कुरा थियो, त्यो पनि अहिले तत्कालै रोकियो भन्ने चाहिँ कुरा आएको छ।
हो,
यसबारे डाक्टर साहबले केही
त्यो रोकिएको त अब केही सङ्केत त म त्यहाँ हुँदै आइसकेको थियो होइन, रोकिने सङ्केत। अब त्यो त भिजिट त होला होइन, त्यो अहिले चाहिँ डेट मात्रै पोस्टपोन भयो भन्ने हो होइन। एकचोटि निम्ता गइसकेपछि त भेट त भिजिट त हुनै पऱ्यो, ढिलो चाँडो होइन।
ढिलो चाँडो।
तर अघि तपाईँले भन्नुभएको जस्तो हाम्रो प्रिपरेसन चाहिँ र त्यो प्रिपरेसन गर्दाखेरि पनि त इन्फर्मल कुराहरू हुनुपर्छ, फर्मल पनि हुन्छ। जोइन्ट सेक्रेटरी लेभल, सेक्रेटरी लेभलको पनि त्यहाँ भनौँ न धेरै थुप्रै कमिटी छ हामीसँग, 36वटा जति कमिटी छ, त्यो कमिटीको मिटिङहरू बसाउनुपर्छ होइन। त्यस कारण प्रिपरेसन चाहिँ राम्रो अहिलेदेखि नै गर्दाखेरि बढी प्रोडक्टिभ हुन्छ भिजिट भन्ने मलाई लाग्छ।
ओके, सरकारले पनि र सरकारको दलले जो चुनावमा सरकारमा चुनाव जित्नु अगाडि नै लेखेकोमा चाहिँ हामी यो परम्परागत कूटनीति होइन, अब हामीले चाहिँ आर्थिक कूटनीति अपनाउनुपर्छ भनेको छ। यो भने के हो डाक्टर साहब?
अब आर्थिक त पहिला पनि आर्थिक नै हो, इकोनोमिक पार्टनरसिप हामीले पुरानो 10-12 वर्षदेखि भनिआएको के भने कहीँ गयो भने, अमेरिकै गयो भने, ल अब म हाम्रो पुरानो शेरबहादुर देउवासँगै गएको थिएँ 2002मा। उहाँले के भन्नुभयो भने अब हामीलाई एड बढाइदिनु पऱ्यो, वर्ल्ड ब्याङ्कबाट जाने पनि अलिक थपिदिनु पऱ्यो, बढाइदिनु पऱ्यो भन्नु। हाम्रो त भने त्यही एडसँग जोडिएको अलिकति धेरै छ, धेरै कन्ट्रीहरूसँग, इन्डिया बाहेक होइन, इन्डियासँग त अब सबै किसिमको सम्बन्ध र समस्याहरू पनि धेरै छन्। तर अब इकोनोमिक डिप्लोमेसी त पहिला पनि गएको हो, तर यहाँ अब के गर्नु पऱ्यो भने फरक चाहिँ यो जुन अब बाचा पत्र भनेको छ अथवा 100वटा पोइन्ट भनेको छ नि, त्यसमा काम हुने खालको मात्रैलाई हामीले चाहिँ जुन उनीहरूले दिन्छन् नि, अब उनीहरूले अहिले दिने त कस्तो छ धेरै जति भने साइन त हामीले एग्रिमेन्ट गरेका हुन्छौँ अर्थ मन्त्रालयसँग, तर धेरै जति प्रोजेक्ट प्रोग्राम एलोकेसन त उनीहरूको आफ्नो आफ्नो हेडक्वार्टरमै डिसाइड हुन्छ होइन, इभन वर्ल्ड ब्याङ्कको पनि भन्छु म। त्यस कारणले वर्ल्ड ब्याङ्क लगायत यी सबैको एडहरू हामीले चाहिँ लिने कसरी हो, किनभने अब लोन त सफ्ट लोन भयो भने तिर्नु त परिहाल्छ, अब हाम्रो लोन त बढिरहेछ, हामी आफैले प्रायोरिटी तयार गरेर सकेसम्म पहिला त हाम्रो के भन्ने चलन थियो भने रेभेन्यू जनरेट गर्ने होइन, त्यसले हाम्रो चाहिँ आउटपुट छिटै निर्माण गर्ने होइन, त्यस्तोमा मात्रै लोन लिउँ तिर्न सजिलो हुन्छ भन्ने थियो। पछि हामीले सबैतिर होइन घाँस उखेल्नेमा पनि लोन लियौँ होइन। त्यो मैले घाँस उखेल्ने किन भनेको भने यो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ, कर्णाली अञ्चलमा त घाँस पनि उखेल्नु परेन, सब बाँडीचुँडी नै लियो सबैजना, होइन। त्यस्तोमा हामीले लोन लिनु त्यति उपयुक्त हुँदैन। त्यस कारणले त्यो चाहिँ हामी तयार गर्नुपर्छ। अब अहिलेको डेभलपमेन्ट डिप्लोमेसी अथवा चाहिँ इकोनोमिक डिप्लोमेसी भन्ने पनि त्यो डिरेक्सनमा जाने हो। अनि दोस्रो चाहिँ जस्तो अब इन्डियासँग पनि त अलिअलि नन ट्यारिफ ब्यारियरको कुरा छ नि, होइन? त्यो नन ट्यारिफ ब्यारियरलाई हामीले चाहिँ कसरी अब सधैँको लागि एड्रेस गर्ने, होइन? अब केही त भइरहेछ, नभए पनि होइन। अब खास गरी थुप्रै चिजको क्वारेन्टाइनको अफिसहरू बोर्डरमा हाम्रो बसिसकेको छ। हाम्रो खाद्य अनुसन्धान र यो प्रविधि ल्याबले सर्टिफाई गरेको कति चिजहरू त जान पाउँछ, होइन, चेक गर्नु पर्दैन भएको त छ, तर अझ धेरै गर्ने बाँकी छ। त्यस्तै अब हामीलाई यहाँ परेको समस्या भ्यालु एडिसन गर्ने कुराहरू छ भने अब युरोपबाट हो कि होइन, अब चाइनाबाट हो कि अमेरिकाबाट हो कि हामी त्यता ल्याउनु पर्यो, होइन। इन्भेस्टमेन्टमा पनि इन्भेस्टमेन्टको लागि हामी भन्न त भन्छौँ होइन, तर अब हाम्रो यहाँको डोमेस्टिक अवस्थालाई चाहिँ सुधार गर्नु पर्यो, होइन। अघि मैले इन्स्टिट्युसनको कुरा गरेँ, त्यो त अलिकति एड्रेस भयो जस्तो बुझिन्छ, तर प्र्याक्टिकल रूपमा त अझै आइसकेको छैन। त्यो अझ हामी त के भन्छौँ भने एउटा इन्भेस्टर आयो भने एकजना साथै लगाइदिनुपर्छ होला, होइन, त्यतिसम्म गर्नुपर्ने अवस्था छ। त्यही कारण त्यो डोमेस्टिक सिचुएसन पनि हामीले चाहिँ सजिलो पारिदिनु पऱ्यो। त्यस कारणले यो इकोनोमिक डिप्लोमेसी र इकोनोमिक यो डिप्लोमेसी भन्ने चाहिँ डेभलपमेन्ट डिप्लोमेसी त्यसैमा फोकस चाहिँ हुनुपर्छ। त्यो पुरानै रूपमै अब ट्रेड इन्भेस्टमेन्ट टुरिज्म प्रमोट गरौँ मात्रै भनेर चाहिँ हुँदैन।
यहाँले नै लिड गरिसक्नुभएको राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष भइसक्नुभएको अर्थमन्त्री हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले।
हजुर हजुर
उहाँ बजेटको एकदमै तयारीमा हुनुहुन्छ।
हो,
यो टुरिज्मको हिसाबले होइन, अरू के अरे फरेन एडको हिसाबले, वैदेशिक लगानीको हिसाबले हामीले अहिले गर्नुपर्ने कामको, नेपाल सरकारले गर्नुपर्ने कामकोमा केही सुझाव छ डाक्टर साहबको?
होइन, उहाँ एक त अब आफै विज्ञ पनि हुनुहुन्छ, फेरि योजनाका किताबहरू हामीले धेरै बनाइ पनि सकेका छौँ, प्रायोरिटाइज गरेको छौँ। त्यसैलाई फोकस गरेर जस्तो अब टुरिज्म भनौँ न, मैले खालि एउटा उदाहरण मात्रै दिनु खोजेँ, अघि ट्रेड इन्भेस्टमेन्टको त कुरा गरिहालेँ। अब यदि अब नेपाललाई दुई तिनवटा कुरामा चाहिँ एकदम नम्बर वानमै गनिन्छौँ हामी। जस्तो अब रिलिजियस टुरिज्म भन्ने चाहिँ इन्डियाको कन्टेक्स्टमा नम्बर वानै हो हामी, होइन। इन्डिया हाम्रो लागि पनि नम्बर वान हो, होइन, हामी इन्डियाको लागि पनि नम्बर वान हो। त्यसैलाई अब जस्तो greater Janakpur area, greater Muktinath area, होइन, मनाङ, ग्रेटर मनाङ मुस्ताङ एरिया भनौँ न, अहिले हाम्रो चाहिँ ग्रेटर लुम्बिनी डेभलपमेन्ट एरिया भन्ने वर्ल्ड ब्याङ्कले गर्न लाग्छ, होइन, तिलौराकोट, देवदह यो सबैलाई एड्रेस गरेर एउटा त्यस्तो किसिमको कामहरू गर्दाखेरि इन्डियन टुरिस्टहरू पनि हामीले ह्वात्तै ल्याउन सक्ने भयौँ। दोस्रो चाहिँ हामी एकदम नेचर र इको टुरिज्ममा नम्बर वान भनेका छौँ, हाइकिङ र माउन्टेनियरिङ टुरिज्ममा पनि यस्तो भनेका छौँ। हामीले 5-7 वटा चाहिँ यस्तो डेस्टिनेसन माउन्टेन सिमला बनाउनु पऱ्यो भनौँ न, त सिमला पनि अब एकदम हाइली कन्जस्टेड छ, तर पनि त्यस्ता 5-7 वटा हामीले चाहिँ पूर्वदेखि पश्चिमसँग हिल स्टेसनहरू बनाएर त्यति मात्रै बनाएर पुग्दैन। किनभने तपाईँलाई म एउटा उदाहरण के दिन्छु भने खप्तडको, खप्तड त नेसनल पार्क हो, तर ढोकामा चाहिँ यसो फेरि त्यो नेसनल पार्कको बफर जोनभन्दा बाहिर चाहिँ चिया पसल बनिसकेको छ कि, होइन, चिया पसल, रक्सी पसल सबै बस्यो। त्यस कारण हामीले त्यो बफर जोन पनि एउटा कम्बोडियामा एङ्कर what भन्ने छ कि, अनि त्यसलाई चाहिँ यसोसित म्यानेज गरेको छ नि, त्यही एउटा हेर्नलाई मात्रै मान्छे झन्डै झन्डै कति 30-35 लाख मान्छे त त्यही टेम्पल हेर्न मात्रै जान्छ, होइन। त्यो भनेको मतलब के हो भने त्यसको एम्बियन्स पनि राम्रो हुनु पऱ्यो, त्यो स्मार्ट सिटी हुनु पऱ्यो र त्यसको बफर जोन पनि त्यत्तिकै नेचुरल हुनु पऱ्यो कि। त्यसमा त्यस्तो कन्सेप्टहरू दुई तिनवटा ल्याएर अगाडि गएदेखि लङ टर्ममा हाम्रो चाहिँ त्यो 6-7% ग्रोथ ल्याउनु पनि सजिलो हुन्छ। त्यस्तै यता मैले इन्डस्ट्री ट्रेडको त कुरा गरि नै हालेँ अलिअलि सरसर्ती, त्यसले धेरै नै मद्दत गर्छ। र अब हाम्रो चाहिँ अहिले म्यानुफ्याक्चरिङ सेक्टर अहिले विक छ र हामी ठुल्ठुलो म्यानुफ्याक्चरिङ गर्न सक्दैनौँ, खालि यो इम्पोर्ट सब्सटिट्युटिङ म्यानुफ्याक्चरिङ मात्रै हो, यहाँ एक्सपोर्ट गर्ने टाइपको गर्न सक्दैनौँ। त्यस कारणले के गर्न सकिन्छ होइन, IT, AI होइन, योदेखि लगायत यो भनौँ न यो लाइट इन्डस्ट्रिजहरू, एग्रो प्रोसेसिङ इन्डस्ट्रिजहरू, आयुर्वेदिक, यो हर्बल मेडिकल, यस्ता यस्ता कुराहरूमा चाहिँ हामीले लगानी बढाउने गर्नुपर्छ। अहिलेको लगानी भनेको कस्तो छ भने अब म्यानुफ्याक्चरिङमा त खास देखिएन, किनभने हाम्रो कुल ग्राहस्थ उत्पादनमा 6% पनि छैन, 5% मात्रै छ। यता सर्भिस सेक्टरमा पनि रिटेल ट्रेड, होलसेल ट्रेड होइन, यो घर जग्गा होइन इत्यादिमै गयो सबै। त्यसरी प्रोडक्टिभ लेभलको इन्भेस्टमेन्ट जाने एउटा वातावरण तयार गर्ने।
त्योसँगै त्यो टुरिस्टको नम्बर बढाउने सँगै टुरिस्टलाई चाहिँ अलिकति यहाँ लामो समय राख्ने वा हाम्रो जति खर्च हुन्छ पर डलर भित्र्याउनलाई, टुरिस्ट ल्याउनलाई, त्यसलाई अलि कसरी समायोजन गर्ने, के अरे त्यो मिलाउन सकेला कि उहाँहरूलाई अलिकति बस्ने गरी गराउने चाहिँ आइडिया चाहिँ के हो जुन चाहिँ प्रोडक्टिभ होस्, हामी के अरे फाइनेन्सियल्ली नै हामीलाई फाइदा होस्।
हजुर, होइन, त्यही मैले अघि जस्तो अब अहिले भनौँ जुन अहिले प्लान गरिएको छ यो ग्रेटर लुम्बिनी एरिया, देवदह, तिलौराकोट होइन, अब यो सबै ठाउँ त यति महत्त्वपूर्ण छ नि बुद्धिस्टको लागि होइन, त्यो खालि लुम्बिनी मात्रै दर्शन गरेर पुग्दैन कि होइन। त्यो कारणले यति कुराहरू डेभलप भयो भने उनीहरू 4-5 दिन बस्न सक्छ। अनि अझ हामी ध्यानको प्रोग्रामहरू, वेलनेसको प्रोग्राम जोड्यौँ भने अझ 1-2 दिन थपिएला। त्यहाँबाट हामीले अब माउन्टेन देखाउन लाने होइन, जुन अहिले बाटो पनि यो पोखरा पुग्ने बाटो होइन बुटवलबाट, त्यसलाई पनि हामी अलिकति वाइडेन गरेर राम्रो बनाउन सक्यौँ भने हामीले पाल्पाको डेस्टिनेसन, पोखराको डेस्टिनेसन लान सक्छौँ। यसै गरिकन हामीले बढाउने हो होइन। अब यो त्यही भएर मैले अघि ग्रेटर जनकपुर भनेको कारण त्यही हो। जनकपुर त के अब त्यो इन्डियाबाट टेम्पो चढेर गएर फेरि फर्केर आउनु मिलिहाल्यो, त्योभन्दा अब धनुषा धाम जान मिलाउनु पऱ्यो होइन। त्योभन्दा अलिकति माथि जाऊ न तिमी, 20 किलोमिटर गएपछि त हिमाल पनि देख्न पाउँछौ है भन्नु पऱ्यो होइन। जनकपुरको त्यही भएर ग्रेटर जनकपुर डेभलपमेन्ट प्लान गरेर त्यसलाई अझ लिङ्क गराउनु पऱ्यो माथिसम्म। यही कामहरू गऱ्यो भने मलाई लाग्छ हामी थुप्रैमा छ नि तपाईँको, मलाई लाग्छ मालदिप्सकै कति जनसङ्ख्या उसको चाहिँ त्यसको जनसङ्ख्याको धेरै टाइम्स बढी टुरिस्ट आउँछ। स्पेन हेर्नुहोस्, अहिले टुरिस्ट बढी भएर उनीहरूले चाहिँ अझ रेस्ट्रिक्सन लाउनु परिरहेछ।
हाम्रो अहिले त्यो नीति तथा कार्यक्रम, अब बजेटको जुन मूल सिद्धान्त, बजेट कस्तो बन्दैछ भन्ने त्यो हेर्दाखेरि वा त्योभन्दा अगाडि सरकारले गठन भएकै दिनमा 13 गते, चैतको 13 गते ल्याएको त्यो 100 बुँदे शासकीय सुधारको यो छनकहरू हेर्दाखेरि, म त्यो डकुमेन्टहरू हेर्दाखेरि यतातिर हामी उन्मुख छौँ कि छैनौँ?
हजुर, हो होइन, अब इन्स्टिट्युसनल इम्प्रुभमेन्ट गर्ने कुरा त प्रायोरिटी एकमै राख्नु भएको छ होइन, त्यो त एकदम राम्रो हो। डिजिटाइजेसनको कुराहरू एकदम राम्रो राख्नु भएको छ, त्यो पनि आजको भोलि तुरन्त हुँदैन। त्यस कारण यसलाई हामीले त्यसको इन्फ्रास्ट्रक्चरदेखि लिएर होइन, अब कसको के सहयोग लिएर हो, कसरी त्यसलाई यो भन्छ नि, अब नागरिकता एक ठाउँमा बनाएको छ, एनआइडी एक ठाउँमा बनाएको छ, यो बनाएको छ, त्यसलाई जोड्ने भयो, सिस्टम भयो भने त एक ठाउँमा कसैले चाहिँ समस्या पऱ्यो भने त सबै उसले तानेर तिनै काम सल्भ गरिदिन्छ नि, 10 ठाउँमा जानु पनि पर्दैन। यस्ता यस्ता कुरा विचार गरेर हाम्रो डिजिटाइजेसन गर्दै गऱ्यौँ भने यसले चाहिँ लङ टर्ममा एकदमै फाइदा पनि गर्छ। अब अरू कुराहरूमा चाहिँ धेरै कुराहरू चाहिँ फेरि बजेटले पनि हामी हेर्छौँ, किनभने अब यता चाहिँ ठुलो कुरा गरेको छ, बजेट चाहिँ छैन भने त्यसले फेरि केही उपादेयता चाहिँ दिँदैन होइन। अनि कति कुरा चाहिँ हाम्रो यस्तो पनि छ, फेरि मेरो आफ्नो अनुभव चाहिँ हामीले चाहिँ उता बेलायत अमेरिका घुम्छौँ, चाइना घुम्छौँ होइन, ल यसो गर्नु पऱ्यो भन्छौँ, त्यो यहाँको कर्मचारी र विभागले ओनरसिप लिन सक्दैन, किनभने उसले त बुझे हुँदैन नि, मैले पो बुझेँ त होइन। त्यस कारण त्यो उसले पनि बुझ्ने र उसलाई पनि बुझाउन सक्ने चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। यी सबै कुराहरू मिलाएर हामीले प्रायोरिटाइजेसनले गरेर गयौँ भने अब अहिले त यो सरकार भर्खर आएछ, मलाई लाग्छ 5 वर्ष बस्ने सरकार हो, ढुक्क भएर काम गर्दा हुन्छ र धेरै अपर्च्युनिटी पनि छ, जनतालाई धेरै आश पनि छ र केही केही चाहिँ सङ्केत राम्रो पनि देखाएको छ।
यो हामी जुन जुन अवस्थितिमा छौँ, नेपाल जुन ठाउँमा छ, त्यो हिसाबले चाहिँ हामी यो असंलग्नता नीति, पञ्चशीलको सिद्धान्त मात्रै भनेर हुन्छ कि हामी अलि अफेन्सिभ डिप्लोमेसीमा पनि जानुपर्छ? अर्थात् अघि भनेको हामीले उसको पनि कुरा गऱ्यौँ नि, त्यो हामी आर्थिक कुटनीतिमा जान्छौँ भनेको पनि हामी अलिकति हाम्रो कुराहरू राख्छौँ, अलि आक्रामक हुन्छौँ नै भने हो नि त शब्द जे भए पनि होइन।
हो।
त्यो अफेन्सिभ डिप्लोमेसीको आवश्यकता ठान्नुहुन्छ?
जस्तो मैले त्यो इकोनोमिक डिप्लोमेसीमा मैले ठाने नै होइन, मैले भने पनि आफ्नो प्रायोरिटी त आफैले तय गर्ने हो नि होइन। त्यसो भएर त्यसलाई चाहिँ उनीहरूको सहयोगलाई पनि त्यसै गरी जाने र हाम्रो आफ्नो प्रायोरिटी पनि के भने खालि अब योजनामा त जे पनि लेख्दै हुन्छ होइन, तर त्यो सबैमा उनीहरूले त के हेर्छ भने उनीहरूले के गर्छ, हेडक्वार्टरमा भएको पोलिसी त्यो योजनाको किताबमा कहाँनिर छ भनेर मिलाइहाल्छ उसले त, होइन। त त्योभन्दा पनि हामीले त्यो भित्रको प्रायोरिटी हाम्रो P1 के हो होइन भनेर सबै कुरा त्यतातिर अलिकति ल्याउने कोसिस गर। P2 P3 त हामी नै गर्छौँ नि भन्नु सक्नु पऱ्यो होइन। त्यो कुराहरू हो। अब परराष्ट्र नीतिमा पनि मलाई के लाग्छ भने हामी ब्यालेन्स त हो, त्यसमा शङ्कै छैन, ब्यालेन्स गरेर जानुपर्छ। र को कति बेर कोसँग चाहिँ भनौँ न अलि डिपर रिलेसन चाहिने हो, अब त्यो त हाम्रो अवस्थाले नै आइडेन्टिफाई गरि नै हाल्छ। त्यसमा त हामीले फेरि कम्प्रोमाइज गर्नु पनि हुन्न, किनभने अब हामीसँग कसै कुनै देशको आवश्यकता छ भने कि त उसलाई बुझाउन सक्नु पऱ्यो, तिमीलाई म यो टाइममा सहयोग गर्न सक्दिनँ, जनरल एसेम्ब्लीमा म यसपालि तिमीलाई भोट दिन सक्दिनँ, तर तिम्रो हाम्रो मित्रता रहिरहन्छ, म अर्कोचोटि के गर्नुपर्छ म गर्छु भनिदिनु पऱ्यो। त्यस कारण अलिकति medium to longer term vision चाहिँ राख्नुपर्छ त्यस्तोमा
भनेपछि त्यसमा अलिकति प्रष्ट शब्दमा भन्दाखेरि चाहिँ हामीले आफ्नो कुरा पनि अलिक दह्रोसँग राख्ने हुनुपर्छ। डिफेन्सिभ डिप्लोमेसीले पुग्ने अवस्थामा होइन हाम्रो।
होइन। र नेसनल इन्ट्रेस्टको कुरा त अब अहिलेको सरकारले पनि भने त्यही नै हो, नेपाल फर्स्ट होइन। तर नेपाल फर्स्ट भन्दा भन्दै पनि यी अरू फेरि डिप्लोमेसीको कुरा त मिलाउनु त परिहाल्छ, तर हाम्रो फोकस चाहिँ त्यही हुनुपर्छ।
हाम्रो एम्बेसडरहरू विभिन्न देशमा हुनु पर्नेहरू यसको लागि सारा संसारमा सँग हाम्रो सम्बन्धको लागि के अरे हाम्रो सन्देशहरू पुर्याउनको लागि हुनुपर्ने, बेला बेलामा खाली हुने, बेला बेलामा के के हुने के के हुने, त्यो एकदमै ऊ जस्तो देखिन्छ होइन, यो स्थिर छैन।
हजुर, छैन।
अनि अहिले सरकारले चाहिँ के भन्यो भने हामी अब कम्पिटिसनको आधारमा छान्छौँ, यो दलीय भागभन्डा दलको तरिकाले चाहिँ हुँदैन, अब यसरी जानुपर्छ भनेछ। यसरी जाँदा चाहिँ सोलुसन हो, यो चाहिँ कस्तो लाग्छ?
अब एक किसिमले हेर्दा त राम्रै हो होइन, तर अब एप्लिकेसन कति आउँछ कसो आउँछ एउटा आफ्नो ठाउँमा छ, तर कस्ता मान्छे, तर केही लेभल पुगिसकेका मान्छेहरूले त फेरि एप्लाई पनि नगर्लान् होइन।
कस्ता मान्छे आउँछन्
म यो एप्लाई गरी गरी किन जाने, सरकारलाई मेरो बारेमा सबै थाहा छँदैछ, म सरकारसँग 30 वर्ष काम गरेँ, 35 वर्ष काम गरेँ भन्नेहरू पनि होलान् होइन। त्यस कारण मलाई खालि त्यो एडभर्टिजमेन्टमा मात्रै फोकस गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ म त्यति मान्दिनँ। आफूले पनि सेलेक्सन गर्ने अथवा अरूले सेलेक्सन गरेकोलाई पनि सिरियसली हेर्ने, त्यो एउटा पनि हो। अनि दोस्रो भनेको त के भने सरकारको आफ्नो कन्फिडेन्सको मान्छे पनि त हुनु पऱ्यो नि होइन। अब त्यो कन्फिडेन्सको मान्छे पनि साथसाथै फेरि त्यो बाहिर ठ्याक्कै अब यो डिप्लोमेसीमा कस्तो छ भने राम्रो त राम्रै हो, कम्पिटिसनबाट आएको मान्छे होइन, उसको एउटा एनर्जी पनि हुन्छ, एउटा केही काम गरौँ भन्ने हुटीहुटी पनि हुन्छ, नहुने होइन। तर उसले गभर्मेन्टको सिस्टम र गभर्मेन्टको बारे पनि केही बुझेको छ भने अझ राम्रो हुन्छ, किनभने त्यहाँ त सबै काम गर्ने भनेको त उताको ब्युरोक्रेसी यताको ब्युरोक्रेसी पनि त हो नि, पोलिटिसियन पनि होला तर धेरै जस्तो ब्युरोक्रेसी चाहिँ कुरा गर्नुपर्छ। त्यहाँ आफूले पनि आफ्नो कुराहरू राख्न सक्ने, एक्सप्लेन गर्न सक्ने, बुझाउन सक्ने भयो भने अझ सुनमा सुगन्ध हुन्छ।
कि यो परराष्ट्र सेवाबाट चाहिँ 100% गऱ्यो भने चाहिँ के हुन्छ?
ठिक छ त्यो पनि, किनभने सबै देशले गरेकै छन् होइन, नगरेको होइन। तर मलाई के लाग्छ भने अब अहिले 50-50 छ, बढाउने कुराहरू पनि आइरहेछ होइन धेरै, त्यो बढाउँदा राम्रै हुन्छ
अनि बढाउने भनेको चाहिँ के परराष्ट्रको चाहिँ बढाउनु मात्र पर्सेन्टेज बढाउने।
परराष्ट्रको पर्सेन्टेज बढाउने।
हजुर,
त्यस कारणले अब उपयुक्त ठाउँमा कहीँ भनौँ न राम्रो पोलिटिकल मान्छे राख्नुपर्छ भने त्यो पनि मलाई लाग्छ। अब सबै राम्रो हुन्छन् सबै नराम्रो हुन्छन् भन्ने त त्यो परराष्ट्रको पनि त त्यस्तै हो नि होइन। त्यस कारण हामीले छानेर राम्रो राख्यौँ भने राम्रो पनि हुनसक्छ।
यो अलिक कडा रूपमा भन्ने हो भने चाहिँ अघि हामीले जसरी अफेन्सिभ डिप्लोमेसीको कुरा गऱ्यौँ, त्यसै गरी डाक्टर साहबको यो यत्रो अनुभवले भन्नुपर्दाखेरि चाहिँ यो प्रतिस्पर्धाबाट जाने कुरा चाहिँ हटाउनुपर्छ भन्नुहुन्छ वा यो राम्रो त होइन तर गर्दा चाहिँ के बेठिक पनि होइन भन्नु के भन्नुहुन्छ?
होइन, मैले त्यही भएर यो सप्लिमेन्ट्री एउटा नामहरू चाहिँ अन्तबाट पनि ल्याउनु पऱ्यो होइन।
भनेको संशोधन हुनु पऱ्यो।
सायद मलाई के लाग्छ भने हाम्रो बढी काम हुने र बढी अलिकति कुराकानी हुने ठाउँहरू यही होला, इन्डिया, चाइना, अमेरिकाहरू नै होला, अथवा बेलायत पनि एउटा हुनसक्ला होइन। यी देशहरूमा चाहिँ कमसेकम हामीले पोलिटिकल मान्छे राख्ने हो भने मैले अघि भनेको बाहिरबाट पनि ल्याउन सकिन्छ, आफ्नो कन्फिडेन्सको मान्छेहरू पनि ल्याउन सकिन्छ भनेर त्यो पनि विचार गर्नुपर्छ।
हुन्छ,
त्यहाँ जाने खालको मान्छे मलाई लाग्छ एप्लिकेसन दिएर आउने अलिक कम होला कि भन्ने ठान्छु।
ओके, हुन्छ डाक्टर साहब, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, ल धन्यवाद छ मेरो पनि।